आम नागरिकले उठाएका प्रश्न आफैले मैले बोल्नुपर्ने कुरा बोलिसकेपछि मेरो मुखबाट किन बोलाउनुहुन्छ तपाईँहरू? मलाई केही समय धैर्य गर्न दिनुहोस्, हेर्दै गर्नुहोस्, यो ट्रेलर हो, पिक्चर बाँकी छ।
विश्वासको मत लिएको 2 दिनमै डिआइजी मनोज केसीलाई सरुवा गरिएकोलाई हामीले एकदमै वाच गरिराखेका छौँ।
मैले भने दुईटा ठुला पार्टी एक ठाउँमा उभिएपछिको समस्या नै यही हुन्छ भनेर हामीले भन्न खोजेको थियो। मैले त आशा गरेको चिज हो, मलाई त नयाँ लागेकै छैन। हेर्दै जानुहोस् न, मैले त भन्दै हो नि, मलाई त यो कुनै नयाँ चिज लागेकै छैन। अब अरू बाँकी चिजहरू हुँदै जान्छन्, त्यसलाई राम्रो भाषाले सदनमा चाहिँ लेप लगाएर एकदम चटक्क मिलाएर लिपपोत गरिवरी भन्न जान्ने, वर्षौँदेखि बोल्न जान्नेहरू भइहाल्नुहुन्छ। हामी जस्तो स्ट्रेट फरवर्ड, अहिले भर्खर तपाईँसँग के बोल्यो हामी त्यो सोचेर विचार गरेर यसो यता पनि मिलाउँ उता पनि मिलाउँ, बोलेको थिएँ नि मैले, देख्नुभयो मैले बोलिनँ, गृहबन्धन बोलेको होइन त सोधेन, हामी तपाईँहरू जस्तो भनेर मिलाएर भाका मिलाएर बोल्न जान्ने मान्छेमा म पर्दिनँ। म स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे हुँ जहिले पनि। त्यस कारणले यता पनि भने होइन त ल, तपाईँले कुनै पनि प्रश्न सोद्धाखेरि बोलेको हो नि भन्ने गरी यता पनि ठिक्क उता पनि ठिक्क गर्ने मेरो स्वभाव पनि छैन। म जहिले पनि स्ट्रेट फरवर्डै कुराकानी गर्ने हो। यो मैले अपेक्षा गरेको चिज भएर मलाई अचम्म लागेकै छैन। अझै किन अचम्म मान्नुहुन्छ? अन्य धेरै चिज हेर्दै जानु होला।
अझै धेरै
बेचन झाको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ, नक्कली भुटानी शरणार्थीको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ,
डिआइजी मनोज केसीको केसमा चाहिँ के भन्नुहुन्छ?
के भन्नु मैले अब सरुवा भयो उहाँको,
होइन, बाहिर हल्ला व्यापक छ होइन,
केही न केही त भन्नु पर्यो नि।
मार्केटमा गम्भीर टिका टिप्पणी भइरहेछ बजारमा अहिले।
ठिक छ, टिका टिप्पणी त हुनु पऱ्यो नि, जनताले बोल्ने कुरा हो, मैले बोल्ने त के छ र? मैले बोल्ने कुरा अब जतिखेर म जवाफ दिने ठाउँमा थिएँ, काम गर्ने ठाउँमा थिएँ, यहाँहरू समक्ष मैले हरेक पटक जवाफ दिएको यहाँहरूलाई राम्रोसँग थाहा छ होला। बरु अन्य स्टुडियोहरूमा नजाँदा पनि तपाईँहरूको प्रश्नहरूको जवाफ दिन म सधैँ जस्तो उपलब्ध नै छु। आज अब समय कस्तो आएको छ भने यो प्रश्नहरू अधिकार प्राप्त निकाय जसले चाहिँ जिम्मेवारी लिनुभएको छ अझ बढी उहाँहरूलाई सोद्धा जान्छन्। आम नागरिकले जे भन्छन् त्यो त भनि यहीँ छँदैछ, मैले केही भन्नै पर्दैन नि। अब त
हजुर प्रतिपक्षमा हुनुहुन्छ, 2 महिना नबित्दै यसरी एउटा काम गरिरहेका सक्षम प्रहरी अधिकारीलाई चाहिँ सरुवा गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ प्रतिपक्षको नजरबाट?
मैले त आशा गरेको चिज हो, मलाई त नयाँ लागेकै छैन। हेर्दै जानुहोस् न, मैले त भन्दै हो नि, मलाई त यो कुनै नयाँ चिज लागेकै छैन। अब अरू बाँकी चिजहरू हुँदै जान्छन्, त्यसलाई राम्रो भाषाले सदनमा चाहिँ लेप लगाएर एकदम चटक्क मिलाएर लिपपोत गरिवरी भन्न जान्ने, वर्षौँदेखि बोल्न जान्नेहरू भइहाल्नुहुन्छ। हामी जस्तो स्ट्रेट फरवर्ड, अहिले भर्खर तपाईँसँग के बोल्यो हामी त्यो सोचेर विचार गरेर यसो यता पनि मिलाउँ उता पनि मिलाउँ, बोलेको थिएँ नि मैले, देख्नुभयो मैले बोलिनँ, गृहबन्धन बोलेको होइन त सोधेन, हामी तपाईँहरू जस्तो भनेर मिलाएर भाका मिलाएर बोल्न जान्ने मान्छेमा म पर्दिनँ। म स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे हुँ जहिले पनि। त्यस कारणले यता पनि भने होइन त ल, तपाईँले कुनै पनि प्रश्न सोद्धाखेरि बोलेको हो नि भन्ने गरी यता पनि ठिक्क उता पनि ठिक्क गर्ने मेरो स्वभाव पनि छैन। म जहिले पनि स्ट्रेट फरवर्डै कुराकानी गर्ने हो। यो मैले अपेक्षा गरेको चिज भएर मलाई अचम्म लागेकै छैन। अझै किन अचम्म मान्नुहुन्छ? अन्य धेरै चिज हेर्दै जानु होला, हेर्दै जानु होला।
अझै धेरै ठुल्ठुलो अझै हुन बाँकी छ।
दुईटा ठुला पार्टी, मैले भने दुईटा ठुला पार्टी एक ठाउँमा उभिएपछिको समस्या नै यही हुन्छ भनेर हामीले भन्न खोजेको थियो। एउटा सामान्य विषयमा अर्को ठुलो पार्टी प्रतिपक्षमा हुँदा कत्रो ठुलो हङ्गामा भएको थियो नि त, सामान्यभन्दा सामान्य विषय। तर यति ठुलो विषयहरू यतिकै गुपचुप भयो, बोल्यौँ नि भन्नको लागि ठाउँ राख्नु बाहेक यसरी जाने विषय थिएन होला। त्यस कारण मलाई कुनै आश्चर्य लागेको छैन। हेर्दै जानुहोस्, प्रश्नहरू अझै सेभ गर्नुहोस्, तपाईँहरू मसँग कुराकानी गर्न नआत्तिनुहोस्।
एउटा सक्षम ब्युरोक्रेसीमाथि यसरी राजनीतिक अङ्कुश लगाउनुलाई चाहिँ यो यसलाई कसरी हेर्ने?
तपाईँको प्रश्नले नै त्यसको जवाफ दिइसक्यो। तपाईँको प्रश्न आफैले, आम नागरिकले उठाएका प्रश्न आफैले मैले बोल्नुपर्ने कुरा बोलिसकेपछि मेरो मुखबाट किन बोलाउनुहुन्छ तपाईँहरू? मलाई केही समय धैर्य गर्न दिनुहोस्, हेर्दै गर्नुहोस्, यो ट्रेलर हो, पिक्चर बाँकी छ।
Thank you, thank you, thank you.
विश्वासको मत लिएको 2 दिनमै डिआइजी मनोज केसीलाई सरुवा गरिएकोलाई हामीले एकदमै वाच गरिराखेका छौँ। उहाँ मनोज केसी भनेको अस्ति मेरिटमा तपाईँहरूलाई थाहा छ, पहिला पहिला कति चलखेल हुन्थ्यो एसएसपीबाट डिआइजी बनाउनलाई होइन, किनभने डिआइजी अर्को 15-18 महिनामा नै पछि प्रहरी फोर्सकै कमान्ड गर्ने चाहिँ पद पनि हो। र त्यति बेला हाम्रो गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेजी र हामीले सरसल्लाह पनि गरेका थियौँ पार्टीमा, मेरिटभन्दा दायाँ बायाँ नगरौँ भनेर 1, 2, 3 नै सिफारिस भएका हुन् नि, तपाईँहरूलाई थाहा छ। दानबहादुर कार्की, मनोज केसी र राजन अधिकारी नम्बर 1, नम्बर 2, नम्बर 3लाई नै मेरिटमा हामीले डिआइजी चाहिँ सिफारिस गरेको, हाम्रो चाहिँ त्यति बेला तत्कालीन गृह प्रशासनबाट सचिवबाट त्यसरी नै सिफारिस भयो, कुनै दायाँ बायाँ नगरिकन। त्यसैले त्यो मेरिटमा आएको होइन, 20औँ वर्ष लगाएर एउटा ट्र्याक रेकर्ड बनाएका यति कम्पिटेन्ट राष्ट्रसेवक प्रहरी चाहिँ लिडरहरूलाई यसरी हतोत्साही गरेर यो फेरि लोक लाज पनि नराखिकन विश्वासको मत लिएको 2 दिनमै चाहिँ सरुवा गर्दाखेरि यसले राम्रो सन्देश गएको छैन। तर हाम्रो कुनै व्यक्ति विशेषको नियुक्ति सरुवा फेरि त्यो सरकारको प्रेरोगेटिभ पनि हो, त्यो प्रक्रिया पनि सामान्य चाहिँ होइन, होइन, किनभने 2 महिना पनि भएको थिएन पदमा आएको, होइन, सामान्य हुनलाई पनि 8-10 महिना त चाहिन्थ्यो, तर शपथ के अरे विश्वासको मत लिएको 2 दिनमा भएको छ क्या, त्यो तथ्याङ्क हामीले नोट गरेका छौँ।
सामान्य प्रक्रिया हो भने। ए ओके,
तर पनि यति हुँदाहुँदै पनि हामी सरकारलाई शङ्काको लाभ दिन चाहन्छौँ। प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ, होइन, म भ्रष्टाचार र व्यथिति सब छानबिन गर्छु भनेर भन्नुभएको छ, त्यसैले त्यो हेर्छौँ अब हामी, होइन, यो बेचन झाको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ, नक्कली भुटानी शरणार्थीको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ, लगायत अरू सबै स्क्यान्डलहरूबारे आज सत्तापक्षीय दलकै महामन्त्रीले पनि बोल्नु भएको छ, होइन, ती कुराहरू सरकारलाई राख्नु भएको छ। सो यसमा चाहिँ हामीले वाच गर्छौँ। हामीले चाहिँ चिच्याएर कर्याएर, होइन, यो चाहिँ यो भएन त्यस्तो होइन, हामी कन्स्ट्रक्टिभ अपोजिसन नै, सिर्जनात्मक विपक्षी नै हुन चाहन्छौँ हाम्रो पार्टीको। तर यी कुराहरूले चाहिँ अर्ली सङ्केतहरू भन्छन् नि, एकदम प्रारम्भिक सङ्केतहरू नै अलिअलि बाङ्गोटिङ्गो भयो भने चाहिँ यसले चाहिँ जनतामा ए उही पारा ए जुन शङ्का गरिरहेको थियो त्यतैतिर गयो नि, त्यतैतिर सोझियो नि भन्ने पनि हुनसक्छ। यसमा चाहिँ गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई इन्भेस्टिगेसन साधन र साध्य पनि हामीले छुट्याउनु पर्ने हुन्छ क्या, होइन। साध्य त के हो हाम्रो? भ्रष्टाचार विरुद्धको लडाइँ, होइन, न्यायको पुनर्स्थापना हो। साधन चाहिँ विधि, पर्सनेल, जनशक्ति सबै कुराहरू हुन् नि, त्यसरी चाहिँ हुन्छ। त्यसैले अहिलेलाई साध्यमा चाहिँ हामी शङ्काको लाभ उहाँहरूलाई दिउँ जस्तो लाग्छ।
तपाईँ त कर्मचारी तन्त्र नि बुझाए मान्छे।
ल हस्, thank you.
एउटा कर्मचारी, एउटा राष्ट्रसेवक कर्मचारी सरकारले आवश्यकता ठान्दा कुन जिम्मेवारीमा, कुन निकायमा, कुन प्रदेशमा, कुन विभागमा पठाउने कुरा त्यो नियमित प्रक्रिया हो। पहिलो कुरा, यो नियमित प्रक्रियाबाट सरकार सञ्चालन गर्ने कुरा, सरकारले नियमित काम प्रक्रियाभित्र पर्ने विषयलाई संसदमा उठाएर व्यक्ति व्यक्तिका नामहरू उठाई उठाई हिरोइजम गर्ने जे प्रक्रियाहरू संसदमा उठाउन थालियो, मान्य सांसदजीहरूले पनि अरू विषय केही नभएर एउटा अमुक अमुक कर्मचारीको सरुवाको पदस्थापनाको विषय लिएर जे विषय जसरी उठाउन थालियो, यसले संसदभित्रको एउटा शोभा पनि दिँदैन भन्ने मलाई लाग्छ। मान्यजी आफैले पनि यस्ता कुराहरू सोच्नुपर्छ। यो संसदमा के विषय छलफल गर्ने हो, कुन विषयलाई कसरी उठाउने हो, नियमित काम प्रक्रियाभित्रका जिम्मेवारी हेरफेरलाई यस प्रकारले सिङ्गो रोदन क्रोदन गर्न पर्ने परिस्थिति हो र। त्यसकारण यो प्रसङ्ग जुन ढङ्गले उठेको छ यो सान्दर्भिक छैन, वाञ्छनीय ढङ्गले उठेको जस्तो देखिँदैन। म यसमा धेरै टिका टिप्पणी पनि गर्न चाहन्न। नियमित प्रक्रियाबाट हुने कुराहरूलाई नियमित ढङ्गबाट बुझ्नुपर्छ। यसलाई असामान्य अतिरञ्जित ढङ्गबाट गरिनु हुँदैन। कसैको फुली खोसेको हो र, जागिरबाट बर्खास्ती गरेको हो र, कुनै जिम्मेवारीमा अर्को कोही साथीलाई उपयुक्त हुन्छ भनेर पठाइयो होला, यो त नियमित ढङ्गबाट बुझिनुपर्छ। नम्बर 1। नम्बर 2, अनुसन्धानको प्रक्रियामा वा कामको जिम्मेवारी वहनको प्रक्रियामा कसैले भूमिका निर्वाह गर्दै गर्दा कोही व्यक्तिका कारणले मात्रै होइन, टिमवर्क हुन्छ होला नि। नेपाल सरकारको तर्फबाट नेपाल सरकारको जिम्मेवार प्राप्त प्रहरी अफिसरले जिम्मेवारी वहन गर्नुभयो होला, फलानु व्यक्तिले अनुसन्धान गरेको थियो होला, अनुसन्धानमा नेतृत्व गर्नुभयो, तर टिमवर्क थियो नि। नेपाल प्रहरीको सामर्थ्य कुरा हो नि त्यो। सिङ्गो नेपाल प्रहरीको सामर्थ्यसँग हेर्न पर्यो। एउटा व्यक्ति व्यक्तिसँग जोडेर सङ्गठनको गरिमा, त्यसको चाहिँ एउटा व्यावसायिकतालाई बिर्सिने गरी इन्डिभिजुअल विषयहरूमा केन्द्रित गर्ने पछिल्लो चरणमा हाम्रो जे तौर तरिका विकास हुन थालेको छ, यसले संस्थागत इफिसियन्सीमा पनि काहीँ न काहीँ प्रभाव पार्न सक्छ, नकारात्मक प्रभाव पार्न सक्छ। यसतर्फ पनि हामी सबै सचेत हुनुपर्छ। सरकारले नियमभित्र बसेर, कानुनको परिधिभित्र बसेर, सम्बन्धित ऐन मातहतका नियमावलीभित्र बसेर गरिएका नियमित प्रक्रियाहरूलाई यसलाई स्वाभाविक हो भन्ने हिसाबले बुझ्नुपर्छ। म यति मात्रै विषय राख्न चाहन्छु।
समय नपुगी सरुवा गरी भन्ने कुरा आयो क्या अरू भन्दा।
यो आवश्यकताका आधारमा हुन सक्छ, स्पष्टीकरण हुनसक्छ, ठिक ढङ्गले काम नगरेमा जिम्मेवारी हेरफेर हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई स्वाभाविक प्रक्रियालाई कसका लागि कति भन्ने हुन्छ र? त्यसैले एउटा व्यक्तिका बारेमा, एउटा कर्मचारीका बारेमा संसदमा एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। सांसदको काम के हो? सरकारले गर्ने नियमित काम प्रक्रियाहरूका सन्दर्भमा चर्चा चलाइरहँदाखेरि पनि नियमित प्रक्रियाबाट भइरहेका काम प्रक्रियाहरूलाई आफूलाई, यो संसदको गरिमालाई, सांसदको पनि एउटा ओजलाई, त्यो ग्राभिटीलाई बिर्सिएर एउटा सामान्य कर्मचारीका पछि जसरी दकोर्ने परिस्थिति विकास हामी हुन खोज्दैछौँ, गर्न खोज्दैछौँ, यो ठिक होइन। यो तरिका यसतर्फ जान हुँदैन भन्ने मेरो आग्रह हो। सरकारले आवश्यक ठान्दाखेरि हेर्नुहोस्, कसैलाई प्रमोसन पनि गरिराखेको हुनसक्छ, ढिलो नियुक्ति भएको मानिसको छिटो प्रमोसन पनि हुनसक्छ, छिटो नियुक्ति भएको मानिसको ढिलो पनि हुनसक्छ प्रमोसन, पर्फर्मेन्सको आधारमा हुनसक्छ, क्षमताका आधारमा हुनसक्छ। यो पाटो पनि त्यस कारणले गर्दा यति बुझौँ, right man in right place. सरकार, यो सरकार त्यति बुझेको सरकार हो। उसले कसलाई कुन जिम्मेवारीमा, अहिले कोही साथीलाई, कोही राष्ट्रसेवक कर्मचारीलाई वा कोही प्रहरी अफिसरहरूलाई कुनै जिम्मेवारी पठाउन उपयुक्त त्यो आवश्यकताले हो, त्योभन्दा राम्रो जिम्मेवारी दिनुपर्ने पनि हुनसक्छ, त्यस हिसाबले पनि दिएको हुन्छ। त्यस कारण यसलाई मैले अरू धेरै हिसाबले भन्दा यसलाई यति मात्रै विषयमा राख्न चाहन्छु।
मान्यज्यू, यो
हस्, धेरै धेरै धन्यवाद छ।
सरकारले चाहिँ एकैछिन मान्छे एउटा अन्तिम प्रश्न, सरकारलाई चाहिँ डिआइजी सरुवा गर्नका लागि के आपत्ति आइलाग्यो अथवा के समस्या आइलाग्यो?
भन्नुहोस्, यो नियमित प्रक्रिया हो नि, डिआइजीहरू यहाँ सबैको सरुवा हुन्छ। तपाईँहरू एउटा डिआइजीको पछाडि तपाईँहरू किन लागिरहनु भएको छ?
हामी लागि परे होइन क्या, हामी लागि परेका छैनौँ।
यो नियमित प्रक्रिया हो, यो नियमित प्रक्रिया हो। सरकारको सम्बन्धित विभागीय मन्त्रालयले सम्बन्धित आफ्ना अफिसरका बारेमा सबै राष्ट्र, यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कोही पनि राष्ट्र सेवा कर्मचारी, चाहे प्रहरी अफिसरहरू होस् वा कुनै पनि राज्यका कुनै पनि अङ्ग, राष्ट्रको जिम्मेवारीमा रहेका कुनै पनि व्यक्तिहरूप्रति यो सरकारले अन्याय गर्दैन।
प्रतिपक्षका बसेका माननीयज्यूहरूले चाहिँ के भन्नुभयो भने प्रमाण लुकाउनका लागि यो सब चलखेल भएको, बेचन झालाई बचाउनका लागि भयो भन्ने कुरा गर्नुभयो उहाँहरूले।
सबैलाई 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 म त्यो उहाँहरूलाई किन के कहाँबाट बचाउन? एउटा डिआइजीसँग के सम्बन्ध हुन्छ? नेपालको कानुन बमोजिम काम गर्ने प्रक्रियाबाट अगाडि बढ्ने कुरा एउटा कर्मचारीको आधारबाट कर्मचारीले कारवाही गर्ने नगर्ने भन्ने हुन्छ, एउटा कोही प्रहरी अफिसरले कारवाही गर्ने वा बचाउने भन्ने, यो तपाईँहरू के विषयमा कसरी तपाईँहरूले चाहिँ सोचिरहनु भएको छ? म तपाईँहरूसँग पनि मेरो आग्रह के हो भने एकदम विनम्रताका साथ एउटा कोही व्यक्तिले चाहेर कोही कारवाही भोग्ने नभोग्ने होइन, हाम्रो कानुनले के भन्छ, हाम्रो संविधानले के भन्छ, प्रचलित कानुनी प्रबन्धहरूले के भन्छ, यसका आधारले कारवाही हुने होला, यसका आधारमा कारवाही नहुने होला। त्यसैले त्यो कानुनले जे व्यवस्था गरेको छ त्यही आधारमा जाने त होला नि। त्यस कारणले गर्दा म यति फेरि पनि आग्रह गर्न चाहन्छु, यो सरकारले क्षमता राख्ने सबै राष्ट्रिय कर्मचारीलाई एउटा पुरस्कृत गर्छ, उच्च मनोबलका साथ काम गर्न भूमिका पनि दिन्छ। अहिले कसैको वर्दी खोसेको जागिरबाट बर्खास्ती गरेको हो र होइन नि, जिम्मेवारीमा अदल बदल हुन सक्दैन र विभागमा। यहाँहरू पनि मिडिया हाउसमा काम गर्ने साथीहरू कहिले फिल्डमा आउनुहुन्छ, कहिले समाचार पढ्नुहुन्छ, जिम्मेवारी त यो यस्तो हुनसक्छ नि। त्यस कारण यस्ता सामान्य विषयहरूलाई पनि यसलाई असामान्य ढङ्गबाट प्रतिपक्षले यहीँनिर हो, प्रतिपक्षको कति कमजोर भूमिका यहीँबाट देखिन्छ। विषय केही छ, विषय केही नभएपछि एउटा कर्मचारीको पछाडि दखुरेको छ, प्रतिपक्षको प्रस्तुतिको शैली, उठाएका एजेन्डा, संसदमा प्रस्तुत गरेका विषयवस्तु जे देखिन्छ नि, यसले राम्रो गरेको छैन। स्वयं मान्यजीहरूको पनि कद बढाएको छ भनी मलाई लाग्दैन।
एउटा मान्छे एउटा यो जुन यो विद्युत महसुलको विषय छ नि, जुन प्रधानमन्त्री अस्ति एउटा होटल उद्घाटन पनि गर्न जानुभयो, त्यो विषयलाई लिएर चाहिँ त्यो होटलका साहुले चाहिँ 1 अर्ब 60 करोड चाहन्छु विद्युत महसुल तिर्नु बाँकी थियो, त्यस्तो विवादित व्यक्तिको होटल उद्घाटन गर्नु प्रधानमन्त्री किन जानुभएको, त्यसैले पनि उहाँहरूबिच चाहिँ यो बिचौलियाको सम्बन्ध छ भन्ने खाले कुरा प्रतिपक्षले आरोप लगाइरहेछ, यसमा के भन्नुहुन्छ?
सरकारको अनुमतिबाट, सरकारका निकायहरूको अनुमतिबाट सञ्चालित व्यापार व्यवसाय, उद्योग व्यवसाय सबैलाई उपयुक्त वातावरण निर्माण गरेर अगाडि बढ्ने त्यो वातावरण यो सरकारले दिन्छ। सबै उद्योग व्यवसायहरूलाई बिचौलिएको आँखाबाट हेर्ने, संसदमा प्रमुख प्रतिपक्ष लगायत कतिपय मान्यजीहरूको अभिव्यक्ति यहाँले भनेको मैले पनि सुनेको छु, यो बेठिक अभिव्यक्ति हो। के व्यवसायीहरू सबै बिचौलिया? कारोबार गर्दै जाँदाखेरि राज्यलाई तिर्नुपर्ने दायित्व ढिलो चाँडो हुनसक्छ, दिनुपर्छ, ढिलो हुँदा पेनाल्टी उहाँहरूले पर्छ। तर यसको आधारमा भएका सबै समाजमा देखिएका सबै मानिसहरू, सबै व्यवसायीहरू बिचौलिया हुन्, अपराधी हुन् कि यही भन्न खोज्दैछौँ? उहाँहरू त्यो स्थापित गर्न खोज्दै हुनुहुन्छ। मुलुक एउटा अहिले असामान्य परिस्थितिमा रह्यो, अलिकति अगाडि कोभिडमा थियो, अहिले पनि मुलुकको आर्थिक अर्थतन्त्रको परिस्थिति के छ तपाईँहरू सबैलाई थाहा छ। धेरै अप्ठ्यारो परिस्थितिबाट मुलुक गुज्रेको अवस्था रह्यो।
कतिपय राज्यलाई भुक्तानी गर्नुपर्ने, तिर्नुपर्ने दायित्व सबैले तिर्नुपर्छ, व्यवसायीले मात्रै होइन, सबै नागरिकहरूले राज्यलाई दिनुपर्ने, भुक्तानी गर्नुपर्ने, बुझाउनु पर्ने महसुल होला, शुल्क होला, अरू जुनसुकै रकमहरू होला, त्यो नियमित ढङ्गले तिर्नुपर्छ। कहिलेकाहीँ राज्यले अप्ठ्यारो परेका व्यवसायीहरूलाई न्याक्नु हुँदैन। राज्य सबैको अभिभावक हो, त्यो अभिभावकको अनुमति राज्यले दिनुपर्छ। त्यो काम यो सरकारले गर्छ। यस बापत काहीँ कतै होला बकौती तिर्न बाँकी होला, व्यवसायीको सँग सम्पर्क हुने बित्तिकै, भेटघाट हुने बित्तिकै बिचौलियाको आशंका मतलब ना एक प्रकारले सम्बोधन गर्ने, बिचौलिया भनिदिने जे कुरा छ त्यसले सम्बन्धित व्यक्तिको सामाजिक मर्यादा हुँदैन।
मान्यो आम नागरिकको घरमा चाहिँ एक दुई दिनमै बत्ती काट्ने गरिन्छ आम नागरिकको तहमा चाहिँ, तर व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ तिर्दै नतिर्ने होइन कि लामो समयदेखि नतिरेको देखिएको छ।
हस् हस्, धेरै धन्यवाद छ।
यसमा चाहिँ।
ल मैले बुझेँ। हस्, thank you.
यो मुलुक 18 घन्टा लोड सेडिङ हुने मुलुक, 250-300 चाहिँ मेगावाट विद्युत उत्पादन हुन्थ्यो है, अहिले झन्डै 3500 मेगावाट विद्युत उत्पादन भएको छ। 35 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई चाहिँ नाफामा झन्डै 40 अरबको आसपास नाफामा लगिएको छ। सिङ्गो झन्डै 42-43% चाहिँ विद्युत विस्तार थियो, अहिले 98% चाहिँ विद्युत विस्तार भएको छ। आम जनताको घरमा चाहिँ विद्युत पुगेको छ। यति धेरै असल काम गरेको एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई त्यहाँ अपराधी जस्तो व्यवहार गरेर, अपराधी जस्तो नाफा किन कमाइस् होइन, यो लोड सेडिङ चाहिँ किन मुक्त गराइस् भनेर असाध्यै चाहिँ अब बदनियतपूर्ण ढङ्गले डोमिनेसन गर्ने गरी, निरुत्साहित गर्ने गरी, अपमानित गर्ने ढङ्गले जुन ढङ्गले त्यहाँ मान्यज्यूहरू, कङ्ग्रेस एमालेका मान्यज्यूहरू, विशेष त योगेश भट्टराई, गोकुल बास्कोटाजीहरू प्रस्तुत हुनुभयो, त्यो खेदजनक कुरा छ। मैले त्यहीँबाट पनि भनेका थिएँ कि सत्य आफूलाई चित्त नबुझ्ने बित्तिकै सत्यलाई अस्वीकार गर्न मिल्दैन। सत्य के हो त भन्दा विद्युत प्राधिकरणलाई यति सबल बनाउनको निम्ति कार्यकारी प्रमुखको महत्त्वपूर्ण भूमिका छ। र उहाँले जे भन्नुभयो, 61वटा उद्योगहरू, 61वटा उद्योगहरूको चाहिँ लाइन काटिनु हुँदैन, 61वटा उद्योगहरूको विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ बुझाइ हो, उहाँहरूको प्रस्ताव थियो। त्यो कुरामा कार्यकारी प्रमुखले मानिदिनु भएन। मैले पनि के भने 321वटा उद्योगहरू जसले यो चाहिँ डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवा लिएका छन्, 321 मध्ये अरू सबैले चाहिँ विद्युत महसुल तिरेका छन्। जम्मा 61वटा उद्योगहरूले विद्युत महसुल तिरेनन्, किनकि उनीहरू अलिक पहुँचवाला बिचौलिया थिए, बिचौलिया व्यवसायीहरू। एउटा बिचौलिया व्यवसायी जसको हिल्टन होटलको उद्घाटन प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री गएर गरे, जसले 1 अरब 60 करोड चाहिँ महसुल तिर्न बाँकी छ। मैले भनेको छु गरिबका छोराछोरीहरूको, गरिबका घरमा चाहिँ 1,48,000 घरको चाहिँ के गरेको छ, विद्युत लाइन काटिया छ। तर 61वटा उद्योगहरूको विद्युत लाइन काट्ने बित्तिकै जोड्नुपर्छ, विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरू मान्यज्यूहरू, तर गरिबका घरमा विद्युत लाइन जोड्नुपर्छ भन्नुभएको छैन। त्यस कारण जुन मैले लेखा समितिमा जुन खालको देखियो, त्यहाँ जुन परिस्थिति देखियो, जुन उपस्थिति, जुन अभिव्यक्ति देखियो, त्यो चाहिँ के छ भने राष्ट्र र जनताको हित विपरीत छ, बिचौलियाको पक्षमा छ। कुनै पनि हालतमा व्यवसायीहरूले चाहिँ तिर्नुपर्ने महसुल तिर्नुपर्छ। उहाँले अतिरिक्त सुविधा लिनुभएको छ, त्यस कारण अतिरिक्त शुल्क तिर्नुपर्छ भनेको अतिरिक्त सुविधा हो त्यो ट्रङ्क लाइन र डेडिकेटेड फिडर भन्ने चाहिँ अतिरिक्त सुविधा अहिलेसम्म लिने, अरू कम्पनीहरूले, अरू उद्योगहरूले निरन्तर तिरिरहेका छन्, अहिलेसम्म तिरिरहेका छन्। त्यसो हो भने 61वटा उद्योगको 22 अरब 26 करोड चाहिँ विद्युत महसुल मिना गर्ने हो भने अरू उद्योग जसले नियमित तिरेका छन् तिनीहरूको पनि फिर्ता गर्नुपर्छ। फिर्ता गर्न सक्छ? सक्दैन नि त। त्यस कारण विद्युत प्राधिकरणको कार्यकारी प्रमुखले लिएको अडान ठिक छ, भले चाहिँ कमरेड केपी ओलीले सिधै ठाडो आदेश जारी गर्नुभयो, यो राज्य त आदेशले चल्दैन, ऐन कानुनले चल्छ, संविधानले चल्छ।
यो त कुलमान घिसिङलाई चाहिँ अब चाहिँ विद्युत प्राधिकरणबाट एउटा निकाल्ने खेल हो पनि भनेर यताकता यो चर्चा हुने गरेको छ नि अहिले पछिल्लो समय, यसलाई कसरी दिनु भएको छ?
हजुर हो, किनकि बिचौलियाहरू कुलमानलाई मन पराउँदैन, भ्रष्ट ठगहरू मन पराउँदैन, किनकि विद्युत चुहावट, विद्युत चोरेर लोड सेडिङ गराएर विभिन्न चाहिँ अरू सौर्य ऊर्जाहरू मार्फत चाहिँ इन्भर्टर मार्फत कमिसन खान पल्केका बिचौलियाहरू यो बिचमा उहाँहरूको चाहिँ कमिसन बन्द भएको छ। अब आफ्नो सरकार, आफूले बनाएको सरकार होइन, बिचौलिया र चाहिँ भूमाफिया दलालहरूले बनाएको सरकार आइसकेपछि त उहाँहरू उत्साहित भएका छन् र विद्युत प्राधिकरणका प्रमुखलाई निरुत्साहित बनाउने, उहाँहरूलाई हटाउने खेलको एउटा पूर्वाभ्यासको रूपमा हामीले लेखा समिति बैठक लिन सक्छौँ।
तर कुलमान घिसिङमाथि पनि एक किसिमको आरोप छ, 11 वर्षदेखि नउठाएको महसुस अहिले कुलमानले कार्यकारी निर्देशकको पदमा बसेर राजनीतिक स्टन्ट गर्न खोजे भन्ने आरोप छ उहाँले। तपाईँलाई कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, यो केपी ओलीजी प्रधानमन्त्री भएपछि कुलमान घिसिङले लाइन काट्या हो र? हो, यो त चाहिँ अगाडि नै काट्या हो। पटक पटक सम्मानित जिल्ला अदालत र पुनः उच्च अदालतको आदेश फैसला, त्यसपछि सार्वजनिक लेखा समितिको आदेश, त्यसपछि गएर चाहिँ अब महालेखाको प्रतिवेदन, अख्तियारको प्रतिवेदन, मन्त्री परिषदको निर्णय होइन, चाहिँ डाक्टर मिनेन्द्र रिजालको चाहिँ प्रतिवेदन, विद्युतकै आफ्नै एउटा आयोग बनाएको थियो उपसमिति, त्यसको प्रतिवेदन, सबैको आधारमा होइन यो महसुल उठाउनु भन्ने आदेश मन्त्री परिषदले निर्णय गरेर दिइसकेपछि कुलमान घिसिङले लगातार पटक पटक तागेता, लिखित तागेता गर्नुभयो, बिचौलिया व्यवसायले अवज्ञा गरे, त्यसपछि लाइन काटिया छ। लाइन त हतारहतार काटिया होइन, ओली आएपछि काटिया होइन, ओली सरकार ढल्दैछ भनेर, के अरे कमल प्रचण्डको सरकार ढल्दैछ भनेर काटिया पनि होइन, झन्डै जेठको चाहिँ अन्तिम हप्तातिर चाहिँ लाइन काटियो। तर अब ओलीको सरकार त पछि 81 असार 81 बन्यो, त्यस कारण यो कुरा मिल्दैन।
अहिलेको सत्ता पक्षको
उहाँ नियमित आफ्नो चाहिँ अब विद्युत महसुल उठाउने प्रक्रिया अन्तर्गत नै कार्यकारी प्रमुखले लाइन काट्नुभएको थियो र पटक पटक लाइन काट्नुभयो। यो पटक अगाडि अगाडि पनि हामी तिर्छौँ भनेर लिखित प्रतिबद्धता जाहेर गर्ने अनि लाइन काट्ने जोड दिने फेरि नतिर्ने। यो पटक त अब आफ्नै मालिकको नेतृत्वमा सरकार भएपछि बिचौलियाहरू उत्साहित हुनु स्वाभाविक छ। यो पटक उनीहरूले कुनै पनि हालतमा कानुनी प्रक्रिया, कानुनी लुपहोल्स प्रयोग गरेर विद्युत महसुल मिना गर्ने, कमिसनमा आधारित राज्य चलाउने उद्देश्यले यो गठबन्धन अगाडि बढाएको देखिन्छ।
मान्यजी, यो हिल्टन र सरकारको सम्बन्धलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, कसरी देख्नुहुन्छ?
जस्तो अब।
देख्नु भएन र अस्ति कारवाही गर्नुपर्ने हिल्टनका मालिकलाई सिङ्गो राज्य गएर चाहिँ हिल्टन होटल उद्घाटन गर्नुको पछाडि प्रश्न बुझिहालियो नि। बिचौलियासँगको पिरती यो कमरेड केपी ओलीको सरकारसँग छ, गहिरो पिरती छ भन्ने कुरा प्रमाण हिल्टन हो। धन्यवाद।
2.5 वर्षमा 118को हाराहारीमा मृत्यु हुनु आफैमा शङ्कास्पद र चाहिँ महानिर्देशक जो हुनुहुन्छ उड्डयन प्राधिकरणको, उहाँ पनि जिम्मेवारी यसको लिनुपर्ने हुन्छ। तर तपाईँले भने जस्तो चाहिँ यहाँ सम्बन्धित व्यक्तिहरूले पनि बोलिदिएन, निकायहरू पनि डराए। एउटा महानिर्देशक विधि विधानभन्दा पनि पावरफुल छन् अहिले उड्यानभित्रका
हामीले शङ्का गर्नुपर्ने ठाउँ देखियो। तपाईँले अघि भन्नुभयो जस्तै 6 दशक 60 वर्षको इतिहासमा 900 जनाको हाराहारीमा मानिसको मृत्यु, 900 प्लस हजारै मानौँ न, 118 चाहिँ दुई वर्ष भनेपछि साढे दुई वर्ष भनेपछि 10% भन्दा बढी मान्छेको ज्यान पछिल्लो 2.5 वर्षमा गएको छ।
900 प्लस।
यो तथ्याङ्कलाई हेरेर हामी गम्भीर हुनु पर्दैन, यो तथ्याङ्कलाई हेरेर हामीले नेतृत्वमाथि प्रश्न उठाउन पर्दैन। यो प्रश्न उठ्दै उठ्दैन, एउटा छानबिन समिति बन्छ, प्राविधिक रूपमा त्यसको रिपोर्ट हामी कसैले पढ्दैनौँ, कसैले विश्लेषण गर्दैनौँ, त्यसपछि यो सामसिमा भयो भनेर अत्यन्त सामान्यकरण गरिएको छ। कुनै तपाईँ इमेजिन गर्न सक्नुहुन्छ विश्वको कुनै देशमा 7-7वटा दुर्घटना एउटा महानिर्देशकको अन्तर्गत हुन्छ र अझै पनि ऊ त्यो पदमा बसिरहेको छ,
प्रदीप अधिकारी त्यति पावरफुल हुनुहुन्छ?
हुनुहुन्छ कि भन्ने देखिन्छ, देखिएको छ। किनभने आजसम्म उहाँमाथि प्रश्न उठाइएको देखिँदैन। कुनै पर्यटन मन्त्रीले, कुनै प्रधानमन्त्रीले उहाँलाई बोलाएर यो के भएको, तपाईँको नेतृत्वमा यति धेरै दुर्घटना, यति धेरै मान्छेको ज्यान गएको छ, के भएको भनेर प्रश्न सोधेको इभन प्रधानमन्त्रीले देखाएको छैन, मैले पर्यटन मन्त्रीले देखाएको छैन। हामी सदनमा समितिहरूमा यी प्रश्नहरू उठाइराखेका छौँ। यसको नैतिक जिम्मेवारी यो नेतृत्वमाले पनि लिनुपर्छ भन्ने मलाई लाग्छ।
समितिहरूमा बहस हुँदाखेरि चाहिँ प्रदीप अधिकारीको जिम्मेवारिता कतिको देखिन्छ?
नैतिक जिम्मेवारी लिनुपर्छ भनेर भन्नुभयो होइन, के राजीनामा आउनुपर्छ भन्ने हो तपाईँको माग?
महानिर्देशक
महानिर्देशकको
मलाई लाग्छ यदि उहाँले दिनुपर्छ स्पष्ट। मैले अघि पनि भने कुनै पनि मुलुकमा 7-7वटा दुर्घटना, त्यसमध्ये 4वटा ठुला अत्यन्त हृदय विदारक तथ्याङ्कहरू छन् कि 2022मा, 2023 र अहिले 2024को हामी आधा आधीमा छौँ।
24।
विश्वका ठुला मानिसको मृत्यु भएका ठुला दुर्घटनामध्ये 4-5वटा दुर्घटनामध्ये एउटा दुर्घटना यो देशमा भइरहेको छ। त्यसको जिम्मेवारी कसको हो? पाइलटलाई अब एउटा रिपोर्ट छानबिन आयोग बन्छ, पाइलटलाई जिम्मेवारी दिएर नेतृत्वमा बस्ने मान्छेहरूको उन्मुक्ति दिन मिल्छ र स्वाभाविक रूपमा यसमा मलाई लाग्छ नेतृत्वमा जो नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा हुनुभएका व्यक्तिहरूको जिम्मेवारी रहन्छ नै।
अहिले त त्यो गर्न नि पाइन्न,
2017देखि 2022सम्म नेपालमा एउटा पनि दुर्घटना भएर मान्छेको ज्यान गएका छैनन्। बिचमा 2 वर्ष कोभिड भयो, तर 3 वर्ष त कोभिड भएको थिएन। भनेपछि केही न केही त समस्या छ नि त,
राजीनामा दिनुपर्छ जिम्मेवारले।
राजीनामा दिनुपर्छ भन्ने तपाईँको?
दिनुपर्छ भन्ने मलाई लाग्छ।
नैतिकताको आधारमा पनि उहाँले राजीनामा दिनु पर्यो।
त्यो नेतृत्वले नैतिकताको आधारमा स्पष्ट रूपमा राजीनामा दिनुपर्छ।
जस्तो तपाईँहरूको समितिमा बैठक बहस चलिरहँदाखेरि उहाँको जिम्मेवारिता कतिको देखिन्छ, कतिको एकाउन्टेबल हुनुहुन्छ उहाँहरूले, उहाँ चाहिँ यसो डिस्कसन गरिरहँदाखेरि चाहिँ?
हामीले त कति पनि अस्ति समितिमा देखिएन। यी तथ्याङ्कहरू राख्दाखेरि उहाँ हामी केही सांसदहरू जसले यस तथ्यपरक कुरा राख्यौँ, उहाँले अत्यन्त ममाथि केही सांसदहरूले नामै तोकेर मान्य शिशिर खनाल लगायत अन्य केही माननीयहरूले व्यक्तिगत आक्रमण गर्नुभयो सम्म भन्न भ्याउनु भयो।
महानिर्देशकले नै भन्नुभयो।
महानिर्देशकले नै समितिमा त्यसलाई सभापतिले रुलिङ चाहिँ गरिदिनु भएर हामीले केही बोलेनौँ होइन।
ए, उहाँले डाइरेक्ट भन्नुभयो?
तर पनि त्यो ढङ्गको आफ्नो जिम्मेवारीबाट पन्छिने व्यवहार चाहिँ उहाँले अस्ति समितिमा पनि देखाउनु।